नमस्कार। अस्तिको भिडियो अनुसार फेरि तपाईँहरू समक्ष उपस्थित भइरहेको छु। आज स्पेसली 1 रुपियाँको कमेमोरेटिभ कोइनहरू विषयमा तपाईँसँग जानकारी साझा गर्नेछु। र 1 रुपियाँको कमेमोरेटिभ कोइन धेरै प्रकारको बनिएको थियो, 1देखि 50सम्म, र एउटै भिडियोमा सम्पूर्ण जानकारी उपलब्ध गर्न सकिँदैन होला। र आजको प्रथम 1 रुपियाँको कमेमोरेटिभ कोइनको एपिसोडमा तपाईँलाई म आज 1देखि 8सम्म बनिएको कोइनको बारेमा म तपाईँलाई जानकारी गराउनेछु। र यसमा पनि धेरै प्रकारको कोइनहरू बनिएको थियो र यसमा पनि तपाईँले धेरै रेयरिटी भएको कोइनहरू तपाईँले देख्न सक्नुहुन्छ। र राम्ररी हेरेर, राम्ररी बुझेर कोइनहरू कलेक्ट गर्नुहोस् भन्ने आशा गर्दैछु। र आजको सर्वप्रथम कोइन, यो प्रथम कोइन आजको तपाईँको जवाहरलाल नेहरूको 1964मा बनेको, मेटल थियो निकल, वेट थियो 10 ग्राम, साइज थियो 28 एमएम, सेप थियो सर्कुलर। यो तपाईँको भारतको दुईवटा मिन्टबाट बनिएको, बम्बे अनि कलकत्ता। यो दुइटै एउटा कमन कोइनको क्याटेगोरीमै आउँछ। फाइन कन्डिसनमा 13 रुपियाँ, भेरी फाइन कन्डिसनमा 25 रुपियाँ, एक्स्ट्रा फाइन कन्डिसनमा 30 रुपियाँ अनि युएनसी कन्डिसनमा 50 रुपियाँ। यो दुइटै कोइन दुइटै मिन्टबाट बनेको कोइन तपाईँको एउटा कमन कोइन हो। यसको फिलहाल अहिले कुनै त्यस्तो दाम छैन र भविष्यमा बढ्ने चान्स छ। र तपाईँकोमा कतै यो कोइन छ भने तपाईँले सम्हालेर राख्न सक्नुहुन्छ। जवाहरलाल नेहरूको 1964को निकलमा बनेको यो 1 रुपियाँको कोइन। यो दोस्रो कोइन महात्मा गान्धी 1869 टु 1948, यो सन् 1969 सालमा बनिएको यो कोइन, मेटल थियो निकल, वेट थियो 10 ग्राम, साइज थियो 28 एमएम, सेप थियो सर्कुलर। यो पनि तपाईँको भारतको दुईवटा मिन्टबाट बनेको, बम्बे अनि कलकत्ता। यो पनि एउटा कमन कोइनै हो, कमन कोइनै मानिन्छ यसलाई पनि। तपाईँको फाइन कन्डिसनमा 25 रुपियाँ, भेरी फाइनमा 40 रुपियाँ अनि एक्स्ट्रा फाइन कन्डिसनमा 40देखि 45 अनि युएनसी कन्डिसनमा 75 रुपियाँ। यो कोइन पनि तपाईँको एउटा कमन कोइनै हो। यसको पनि फिलहाल वर्तमानमा कुनै त्यस्तो भ्यालु छैन र आउने समयमा यसको पनि दाम बढ्ने चान्स छ। र यो पनि तपाईँले कलेक्ट गरेर राख्ने एउटा कोइन हो। महात्मा गान्धीको 1869 टु 1948को यो कोइन जो बनिएको थियो तपाईँको 1969मा। यो तपाईँको स्क्रिनमा आइरहेको तेस्रो कोइन, यो कोइनलाई राम्ररी एकताल हेर्नुहोस् होला। इन्टरनेसनल युथ इयर 1985, साल 1985मा बनेको यो कोइन, मेटल थियो कपर निकल, वेट थियो 6 ग्राम, साइज थियो यसको 26 एमएम, सेप थियो सर्कुलर। यो तपाईँको भारतवर्षको तिनवटा मिन्टबाट बनिएको कोइन हो, बम्बे, कलकत्ता अनि हैदराबाद। बम्बे अनि कलकत्ता यो तपाईँको स्केर्स क्याटेगोरीमा आउने कोइन हो, जो फाइन कन्डिसनमा 8 रुपियाँ, भेरी फाइन कन्डिसनमा 15 रुपियाँ अनि एक्स्ट्रा फाइन कन्डिसनमा 25 रुपियाँ अनि युएनसी कन्डिसनमा 75देखि 100 रुपियाँसम्म पाउन सक्नुहुन्छ। तर विशेष गरी यो कोइनलाई एकताल राम्ररी हेरेर याद गर्नुहोस्, 1985 सालको हैदराबाद मिन्ट चाहिँ, तेस्रो मिन्ट जुन तपाईँको हैदराबाद मिन्ट छ, यो तपाईँको चाहिँ एक्सट्रिमली रेयर कोइन मानिन्छ, जो तपाईँको फाइन कन्डिसनमै नै 7,500 रुपियाँ, भेरी फाइन कन्डिसनमा 12देखि 13,000 अनि एक्स्ट्रा फाइन कन्डिसनमा 17देखि 18,000 अनि युएनसी कन्डिसनमा यसको तपाईँले 30देखि 40,000सम्म तपाईँले पाउन सक्नुहुन्छ। International Youth 85, 1985 Hyderabad Mint. Next चौथो नम्बर कोइन, यो तपाईँको स्मल फार्मर्स सन् 1987 सालमा बनेको यो मेटल थियो कपर निकल, वेट थियो 6 ग्राम, साइज थियो 26 एमएम, सेप थियो सर्कुलर। यो पनि तपाईँको भारतको तिनवटा मिन्टबाट बनेको, बम्बे, कलकत्ता अनि हैदराबाद। बम्बे अनि हैदराबाद कमन क्याटेगोरीमा आउँछ, जसको त्यस्तो बेसी उयो छैन, दाम छैन। फाइन कन्डिसनमा 5देखि 10, भेरी फाइनमा 10देखि 20, एक्स्ट्रा फाइन कन्डिसनमा 20देखि 30 अनि युएनसी कन्डिसनमा 70देखि 100 रुपियाँसम्म पाउन सक्नुहुन्छ बम्बे अनि हैदराबादको। तर कलकत्तामा जुन बनेको छ, त्यसलाई एउटा रेयर क्याटेगोरीमा राखेको कोइन हो, जो तपाईँको फाइन कन्डिसनमा 30 रुपियाँ, भेरी फाइन कन्डिसनमा 40देखि 50 रुपियाँ, एक्स्ट्रा फाइन कन्डिसनमा तपाईँको 50देखि 60 रुपियाँसम्म अनि युएनसी कन्डिसनमा तपाईँको 200देखि 250सम्म तपाईँले यो कोइनको पाउन सक्नुहुन्छ। Small farmers 1987। Next 5 number coin तपाईँको यो रेनफेड फार्मिङ भनिन्छ यसलाई, 1988, 1988को रेनफेड फार्मिङ, जो तपाईँको मेटल थियो कपर निकल नै थियो, वेट तपाईँको 6 ग्रामै थियो, साइज 26 एमएम, सेप सर्कुलर। यो तपाईँको भारतको दुईवटा मिन्टबाट मात्रै छापेको यो कोइन, बम्बे अनि कलकत्ता। यसलाई पनि तपाईँको स्केर्स कोइनको क्याटेगोरीमा राखेको यो कोइन हो। फाइन कन्डिसनमा 5 रुपियाँ, एक्स्ट्रा फाइन कन्डिसनमा 10देखि 15 रुपियाँ, एक्स्ट्रा फाइन कन्डिसनमा तपाईँको 20देखि 30 रुपियाँसम्म अनि युएनसी कन्डिसनमा 50देखि 80 रुपियाँसम्म तपाईँले यो कोइनको पनि तपाईँले भ्यालु पाउन सक्नुहुन्छ। 1988को रेनफेड फार्मिङको थिममा बनिएको यो कोइन। छठौँ नम्बरको यो कोइन फुड एन्ड इन्भाइरोमेन्टको थिममा बनेको 1989को, 1989 सालको, मेटल थियो कपर निकल, वेट थियो 6 ग्राम, साइज थियो 26 एमएम, सेप थियो सर्कुलर। भारतको तिनवटा मिन्टबाट बनेको यो कोइन एउटा स्केर्स क्याटेगोरीको कोइन हो। बम्बे अनि नोइडा, बम्बे, हैदराबाद, नोइडा, यो तिनटै एउटा स्केर्स क्याटेगोरीको कोइन हो, जसको वर्तमान प्राइस फाइन कन्डिसनमा तपाईँले 5देखि 10, भेरी फाइन कन्डिसनमा तपाईँले 10देखि 25, एक्स्ट्रा फाइन कन्डिसनमा 25देखि 30 अनि युएनसी कन्डिसनमा तपाईँले 50देखि 200सम्म तपाईँले पाउन सक्नुहुन्छ। यो 7 नम्बरको फेरि पनि तपाईँको जवाहरलाल नेहरूको थिममा बनेको 1989को यो कोइन, मेटल थियो कपर निकल, वेट थियो 6 ग्राम, साइज थियो 26 एमएम, सेप थियो सर्कुलर। यो तपाईँको भारतको चारटै मिन्टबाट बनेको कोइन हो, बम्बे, कलकत्ता, हैदराबाद, नोइडा। बम्बे, कलकत्ता, हैदराबाद यो तिनटै एउटा कमन कोइन मानिन्छ, जसको तपाईँको वर्तमान प्राइस फाइन कन्डिसनमा 5देखि 10, भेरी फाइन कन्डिसनमा 10देखि 20, एक्स्ट्रा फाइन कन्डिसनमा 20देखि 30 अनि युएनसी कन्डिसनमा तपाईँको 25देखि 50 रुपियाँसम्म तपाईँले पाउन सक्नुहुन्छ बम्बे, कलकत्ता, हैदराबादको। तर यही कोइन तपाईँको नोइडा मिन्ट एउटा रेयर कोइन मानिन्छ, जो फाइन कन्डिसनमा तपाईँको 150, भेरी फाइन कन्डिसनमा 2देखि 250, एक्स्ट्रा फाइन कन्डिसनमा 3देखि 500 अनि युएनसी कन्डिसनमा 1000देखि 1200 रुपियाँसम्म तपाईँले यो कोइनको पाउनुहुन्छ। जवाहरलाल नेहरूको 89 नोइडा मिन्ट। आजको अन्तिम कोइन जो तपाईँको स्क्रिनमा आइरहेको छ, केयर फर the girl चाइल्डको थिममा बनेको 1990को कपर निकलमा बनेको यो कोइन, वेट थियो तपाईँको 6 ग्राम, साइज थियो 26 एमएम, सेप थियो सर्कुलर। यो तपाईँको भारतवर्षको दुईवटा मिन्ट बम्बे अनि हैदराबादबाट बनेको यो कोइन। बम्बेबाट बनेको जुन कोइन छ त्यो स्केर्स क्याटेगोरीमा आउँछ, जसको वर्तमान प्राइस तपाईँको फाइन कन्डिसनमा 5देखि 10 रुपियाँ, भेरी फाइन कन्डिसनमा 10देखि 15 रुपियाँ, एक्स्ट्रा फाइन कन्डिसनमा 20देखि 30 अनि युएनसी कन्डिसनमा 150 रुपियाँसम्म तपाईँले पाउन सक्नुहुन्छ बम्बे मिन्टको केयर फर the child थिममा बनेको यो कोइन 1990को। अनि हैदराबादमा बनेको जुन कोइन, यही कोइन जुन छ, यो पनि स्केर्स क्याटेगोरीमै आउँछ। यसको तपाईँले बम्बेभन्दा अलिकति बेसी पैसा पाउन सक्नुहुन्छ, जसको फाइन कन्डिसनमा तपाईँको 5देखि 10, भेरी फाइन कन्डिसनमा 10देखि 25, एक्स्ट्रा फाइन कन्डिसनमा तपाईँको 50देखि 150 अनि युएनसी कन्डिसनमा तपाईँले 500देखि 700 रुपियाँसम्म तपाईँले पाउन सक्नुहुन्छ। Care for the girl child थिममा बनेको 1990को कपर निकलको यो कोइन। यो कोइनहरूमा तपाईँहरूकोमा कुनै पनि कोइन अगर तपाईँहरूकोमा छ भने मसँग कन्ट्याक्ट गर्न सक्नुहुन्छ। मसँग मेरो युट्युब च्यानलमा तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ र जति सक्दो म तपाईँहरूको कोइनको बारेमा तपाईँलाई म अवगत गराउनेछु। र आजको भिडियोमा देखिहाल्नुभयो होला, 1 रुपियाँमा पनि बहुतै रेयर कोइनहरू छ जो हजार हजार रुपियाँमा पनि बिक्री हुन्छ। र आशा छ आजको यो भिडियोबाट तपाईँले धेरै कुछ सिक्नुभयो या जान्नुभयो। र यसरी नै कोइनहरूको बारेमा जान्नु या कुनै जिज्ञासा छ भने मेरो पेजलाई फलो गर्नुहोस्, मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, साथै लाइक अनि सेयर पनि गरिदिनुहोस्। र आउँदो नेक्स्ट भिडियोमा तपाईँलाई अझै पनि 1 रुपियाँको कम्युनिटी कोइनको विषयमा म तपाईँलाई जानकारी अवगत गराउनेछु। र अझै पनि धेरै 1 रुपियाँको कोइनहरू बनिएको थियो र त्यो पनि म सम्पूर्ण देखाउने चेष्टा गर्छु। तर बेसी हुनको कारणले गर्दाखेरि यो सायद 1 रुपियाँको कम्युनिटी कोइनको सायद एक दुईवटा एपिसोड हुनसक्छ र आशा छ तपाईँहरूले सपोर्ट गर्नुहुन्छ र राम्ररी हेरिदिनुहुन्छ भनेर। र आशा छ तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। नेक्स्ट भिडियोसम्मको लागि धन्यवाद।